भन्दाखेरि दुईटा नीति छन्। एउटा अब श्रम नीति त समग्र श्रम नीति भयो, सबैको लागि हो, आप्रवासीको लागि मात्रै होइन, समग्र श्रमिकको लागि, तपाईँ हामीको लागि पनि हो त्यो। दुईटा सम्बन्धित नीति के छ त भन्दा एउटा मानव बेचबिखन नियन्त्रण ऐन 2064 छ, जसले मानव बेचबिखनको सम्बोधनको समस्याको सम्बोधन गर्दैन, होइन। अर्को छ वैदेशिक रोजगार ऐन 2064 छ, त्यसले पनि के गर्छ त भन्दाखेरि वैदेशिक रोजगारमा मेन पावर कम्पनीहरूलाई प्रवर्धन गर्छ, श्रमिकहरू, आप्रवासी श्रमिकहरूलाई त्यसले उनीहरूका समस्याहरूलाई सम्बोधन गर्दैन। त्यसले गर्दाखेरि नेपाल करिब 30-35 वर्षदेखि आप्रवासीहरूको मुख्य रूपमा श्रम आप्रवासीहरूको रेमिटेन्सबाट चलेको देश हो यो। तर अब विडम्बना हामीसँग आप्रवासन व्यवस्थापन गर्ने एउटा समग्र नीतिगत खाका छैन। हामी एकदमै हचुवाको भरमा आप्रवासनलाई हेरिरहेछौँ, त्यसले गर्दा पनि विकृतिहरू धेरै छ। आन्तरिकको हिसाबले अब श्रम ऐन छ हामीसँग, तुलनात्मक रूपले श्रम ऐन ठिक ठिकै छ, त्यसलाई अब उत्कृष्ट पनि होइन, त्यो साह्रै त्यो काम नलाग्ने पनि होइन, त्यसलाई कार्यान्वयन पक्ष कमजोर छ अरू अरू नीति जस्तै त्यसमा पनि। त्यसले गर्दाखेरि आन्तरिक श्रमिकहरूमा अब तपाईँ हामी जस्तो अफिसमा काम गर्ने श्रमिकहरूको लागि त्यति समस्या नहोला, तर सडकमा काम गर्ने, यो मनोरञ्जन क्षेत्रमा काम गर्ने, सेवा क्षेत्रमा काम गर्ने, डान्स बारमा काम गर्ने, अनि त्यसपछि यौन श्रमिकहरू, यिनीहरूको निम्ति यो जुन श्रम ऐन छ त्यसले उनीहरूका समस्यालाई मोटामोटी रूपमा यिनीहरू पनि त्यो दायराभित्र पर्छन् भनेर चाहिँ भनेको छ। त्यो आफैमा राम्रो पक्ष हो, तर पर्छन् भनेर मात्रै समस्या समाधान हुँदैन। उनीहरूका दैनिक रूपमा श्रम गर्दाखेरि उनले भोग्नु परेका चुनौतीहरू, समस्याहरू, पीडाहरूलाई चाहिँ मसिनरी सम्बोधन चाहिँ गरेको छैन, एउटा पाटो। अब बाह्य श्रमिकको कुरा गर्ने हो भने भारतमा गएर काम गर्ने श्रमिकको त राज्यले चिन्दै चिन्दैन, होइन, त्यो आप्रवासी हुन्, होइन, विदेशमा गएर काम गर्ने वैदेशिक रोजगारभित्र पर्नुपर्ने हो। तर हाम्रो सन् 1950 को सन्धिले, जुन मैत्री सन्धिले जुन परिभाषा गरेको छ भारतमा आउन जान खालको जुन खालको खुला सीमा राखिदिएको छ, त्यसले गर्दा भारतमा काम गर्ने लाखौँ नेपाली श्रमिकको पनि राज्यसँग हिसाब किताब पनि छैन, उनीहरूले पठाएको रेमिटेन्सको हिसाब किताब पनि छैन, उनीहरूलाई राज्यले चिन्दैन।